दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। हामी विशेष गरी नेपालको पूर्वाधार विकास र यसको सम्भाव्यतासँग सम्बन्धित विषयमा चर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी सोही सेरोफेरोमा संवाद गर्नेछौँ। सन् 1909, करिब करिब आजभन्दा 108 वर्ष अगाडि नै जलविद्युत आयोजनालाई कार्यान्वयनमा ल्याएको मुलुक हो नेपाल। र हाम्रो विकास निर्माण अर्थात् भौतिक निर्माणको इतिहास पनि धेरै नयाँ छैन, धेरै पुरानो पनि देखिन्छ हामीले यसलाई पृष्ठभूमिलाई अलिकति हेऱ्यौँ भने। तर वर्तमान अवस्थाप्रति हामीहरू त्यति सन्तुष्ट बन्न सकिरहेका छैनौँ। यसका विविध कारणहरू छन् र विविध समस्याहरू पनि छन्। तर यो सँगसँगै नेपालमा विकास हुनुपर्छ, विकास गर्नुपर्छ भन्ने विषयले मूर्त वा अमूर्त रूपमा ठुलो एउटा बहस र संवादको अवस्था सृजना गराएको छ, जसले भोलिका दिनहरूलाई सकारात्मक अवस्थातर्फ लान पक्कै अभिप्रेरित गर्छ। आज हामी पूर्वाधार विकासका अभ्यासहरू कस्ता छन्, विगतदेखि आजको श्रृङ्खलासम्म हामीले हेर्दा पूर्वाधारलाई कसरी बुझिएको छ अर्थात् योसँग सम्बन्धित विषयलाई कसरी अभ्यासमा लगिएको छ, यो विषयमा संवाद गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ सडक विभागका उपमहानिर्देशक सरोज प्रधान र जलविद्युत लगानी विकास कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक रौनियार। स्वागत छ दुवैजनालाई, स्वागत छ कार्यक्रममा।
नमस्ते।
म सुरुमा दीपक सरबाट आएँ। सर, जस्तै अलिकति हेर्दाखेरि भनौँ न, हामीले बिजुली बालेकै हिसाब पनि हामीले सुरुमै पनि भने हेर्ने हो भने 108 वर्ष करिब करिब हामीले गुजार्यौँ, होइन? 5-8 वर्ष करिब करिब हामीले गुजार्यौँ। तर आज पनि हामी के भनिरहेछौँ भने जलविद्युतमा सम्भाव्यता छ, सम्भाव्यता छ भनिरहेछौँ र अझै पनि हामीलाई चाहिने उत्पादन गर्न सकेन पनि हामी भनिरहेछौँ। त्यो इतिहासदेखि आजसम्म हामीले अलिकति समीक्षात्मक रूपमा हेर्ने हो भने हामीले यो जुन पूर्वाधार विकासको अभ्यासलाई कसरी अनुसरण गरिरहेछौँ, कसरी कार्यान्वयन गरिरहेछौँ सर?
यसमा पछिल्लो सन्दर्भको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि उत्साहजनक नै छ भन्न मन लागेको छ। हो, जलविद्युतको क्षेत्रमा हाम्रो चाहिँ एउटा जुन पोटेन्सियल छ र त्यसअनुरूप हामीले विकास गर्नुपर्ने कार्यहरू हामीले गर्न सकेनौँ। तर विगत 5-6 वर्षमा एउटा चाहिँ मुलुकले चाहिँ आफ्नो चाहिँ कोल्टे फेरेको अवस्था छ पूर्वाधारको सन्दर्भमा, स्पेसली जलविद्युतको सन्दर्भमा, मलाई त्यस्तो लाग्छ। दुईटा सन्दर्भ देख्छु म। एउटा चाहिँ तपाईँको हाम्रै आफ्नै ब्याङ्क तथा वित्तीय संस्थाहरू र आफ्नो हाम्रो मुलुकभित्र रहेको वित्तीय जुन रिसोर्सेसहरू छ त्यो पनि एउटा चाहिँ यसले चाहिँ हाम्रो मझौलादेखि ठुला जलविद्युत आयोजनाहरूको लागि चाहिँ केही न केही हदसम्म फाइनेन्सिङ गर्न सक्छ भन्ने हिसाबले चाहिँ त्यो प्रस्तुत हुन थालेको छ र त्यसलाई हामीले चाहिँ च्यानलाइज गर्न सके अगाडि गरिरहेको अवस्था हो। र त्यो सँगसँगै तपाईँको चाहिँ निजी क्षेत्रको पनि मझौलादेखि ठुला जलविद्युत आयोजनाहरू चाहिँ अब हामीले निर्माण गर्न सक्छौँ, उहाँहरूको कन्फिडेन्स पनि एउटा बिल्डअप भइरहेको छ र तदनुरूप उहाँहरूले चाहिँ आयोजनाहरू निर्माणमा पनि अगाडि बढाइराख्नु भएको अवस्था छ। र अहिले पनि हेर्नुहुन्छ भने तपाईँको अब पास्टकोतिर नजाउँ, अहिले हामी कहाँ छौँ र हाम्रो गन्तव्यतिर हामी कसरी पुग्न सक्छौँ र त्यो गन्तव्य पुग्न सक्ने अवस्था छ कि छैन भनेर हेर्दाखेरि एटलिस्ट जलविद्युतको सन्दर्भमा निजी क्षेत्रबाट पनि पर्याप्त कार्यहरू भइरहेको र राम्रो आयोजनाहरू चाहिँ अगाडि बढिरहेको र मुलुकभित्रकै एउटा स्रोतहरूबाट परिचालित भएर अगाडि बढिरहेको एउटा सन्दर्भ चाहिँ तपाईँको म प्रस्तुत गर्न चाहन्छु। र यो सन्दर्भ कस्तो पनि छ भन्दाखेरि चाहिँ होल पूर्वाधारको जुन फाइनेन्सिङको जुन सन्दर्भ छ, इन्टरनेसनल सन्दर्भ छ, ग्लोबल प्र्याक्टिसेसहरू छ, त्यो तदनुरूप नै छ। विगतको सन्दर्भ कस्तो थियो भन्दाखेरि ठुलो जल पूर्वाधारको आयोजनाहरू सरकारले मात्र बनाउन सक्छ, सरकारी लगानीमा मात्र बन्छन्, किन भन्दाखेरि त्यति रकम चाहिँ निजी क्षेत्रसँग नहोला, एक्सपर्टिज नहोला भन्ने थियो। तर पछिल्लो सन्दर्भमा होइन, सरकारसँग लिमिटेसन रहन्छ, मल्टिल्याटरल ब्याङ्क्सहरूसँग लिमिटेसन रहन्छ, हाम्रो आफ्नै वित्तीय क्षेत्रहरूको लिमिटेसन रहन्छ। त्यसैले यसमा निजी क्षेत्रलाई पनि हामीले आकर्षित गर्नुपर्छ अथवा निजी क्षेत्र र सरकारी उसमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको सन्दर्भमा पनि अगाडि आयोजनाहरू बढाउनु पर्ने सन्दर्भ रहन्छ र त्यस अनुरूप नै हामी अगाडि बढिरहेको सन्दर्भ छ।
हजुर, म सरोज सरबाट आएँ। सरोज सर, जस्तै हामीले गाउँठाउँमा सुन्ने के हो भने यो जिल्लामा यो बन्या चाहिँ फलानु नेता थियो र बन्यो, होइन? एउटा प्र्याक्टिस, हाम्रो एउटा जेनरल प्र्याक्टिसलाई हेर्दै आउने हो भने अर्थात् ट्रेडिसनल प्र्याक्टिसलाई हेर्ने हो भने यो जिल्लाको यो बाटो बन्या चाहिँ फलानु नेता थियो, अर्थात् फलानु जिल्लामा चाहिँ नेता जन्मिया हुनाले त्यो जिल्लाको यो बन्यो, अर्थात् त्यो ठाउँ बन्यो, तर मेरो जिल्लामा चाहिँ त्यो त्यस्तो मान्छे नभए हुनाले गाह्रो भयो भन्ने खालको अझै पनि तुलनात्मक रूपमा एउटा मनोविज्ञान छ। यो पूर्वाधार विकासको एउटा ट्रेन्डलाई हेर्ने हो भने आज पनि त्यही अवस्थाबाट हामी अलिक अगाडि बढ्दैछौँ कि होइन? आवश्यकता यो हो, त्यो आवश्यकता अनुसार अर्थात् यो पूर्वाधारले समग्र देशलाई, यो क्षेत्रलाई यो अर्थमा राख्छ भन्ने ढङ्गले सोच्न थालेका छौँ कि आज पनि यही पहुँच हो, त्यस कारण यहाँ बन्छ भन्ने अलिक कस्तो अवस्था छ सर अहिले?
अलिकति चेन्ज नआएको होइन, चेन्ज आएको छ। र तपाईँले भन्नुभएको कुरो पनि ठिक हो। जुन लिडरसिपले कुन आफ्नो सर्टन एरियामा लगेर प्रोजेक्टहरू डोमिनेन्ट वेमा चाहिँ त्यहाँ इम्प्लिमेन्ट नभएको पनि भएको हो। तर अहिले आएर चाहिँ अलिकति निड बेस्ड कुरोहरू चाहिँ आएको छ। किन निड बेस्ड आएको छ भनेर भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले सबै सेक्टरमा जुन किसिमको एउटा सोसियो इकोनोमिक डेभलपमेन्टमा रेभोल्युसन ल्याउँछ, त्यो डिमान्ड चाहिँ मलाई आजको दिनमा जहाँसम्म लाग्छ हाम्रो तराई होस्, पहाड होस्, पूर्व होस्, पश्चिम होस्, सबै ठाउँमा डोमिनेन्ट वेमा नै माग भएको छ, डिमान्ड धेरै छ। र त्यसले गर्दाखेरि आजको दिनमा हाम्रो प्लानरहरूलाई कसरी ती डिमान्डहरू फुलफिल गर्ने र कसरी त्यो प्रोजेक्टहरू या इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू लिएर गएर कन्ट्रीको चाहिँ नि सोसियो इकोनोमिक डेभलपमेन्टमा फलाङ्गो मार्ने, एकदम लिपफ्रगिङ गर्ने, यो चिजले गर्दाखेरि चेन्ज आएको छ। तर यो चिजलाई कार्ययोजनामा एकदमै राम्रैसँग उतार्न नसकेको अवस्था चाहिँ छ। केही काम नभएको होइन, त्योतर्फ चाहिँ अगाडि नबढेको चाहिँ होइन, बढेको छ।
अभ्यास कस्तो छ भनेर छोटो प्रश्न सोधेँ, अथवा यसलाई अभ्यास ठ्याक्कै अभ्यास कस्तो छ त? जस्तै दुई तिनवटा दृष्टिकोणबाट होइन, एउटा त अघि भन्यो निड बेस, अब कम्तीमा पनि त्यो आवश्यकताले निर्दिष्ट हुन थाल्यो है। अब तपाईँले प्रेसर गरेर लाने भन्दा नि अब आवश्यकता हो कि होइन भन्ने विषयमा अलिक कन्सस हुने स्थिति बन्यो भन्नुभयो। अब अर्को पाटोबाट हामीले यसैलाई हेर्ने हो भने जस्तै समुदायसँग जोडिएको सवाल, राज्यसँग जोडिएको सवाल, निजी क्षेत्रसँग जोडिएको समग्र सवाललाई हेर्ने हो भने अब हामी कस्तो प्र्याक्टिस गरिरहेछौँ अर्थात् हाम्रो प्र्याक्टिस कस्तो छ सर?
अनि एउटा राम्रो कुरो अहिले दिपकजीले पनि उठाउनु भयो, पब्लिक प्राइभेट पार्टनरसिपको कुरो पनि आइरहेछ, प्राइभेट सेक्टर पनि अगाडि आइरहेछ र यसले एउटा हामीलाई एउटा राम्रो चाहिने चान्स या अपर्च्युनिटी के दिएको छ भन्दाखेरि जुन क्षेत्रमा प्राइभेट सेक्टर आउँछ त्यो ठाउँमा गर्ने जुन रिसोर्सको लगानी हो त्यसलाई गभर्मेन्टले अरू सेक्टरमा चाहिँ लगानी गर्ने अपर्च्युनिटी चाहिँ धेरै नै ठुलो अपर्च्युनिटी हामीलाई प्रदान गरेको छ। त्यसैले हामीलाई जहाँसम्म लाग्छ गभर्मेन्टले अब आउने दिनमा चाहिँ नि प्राइभेट सेक्टरले गर्न सक्नेमा चाहिँ प्राइभेट सेक्टरलाई इन्करेज गरेर लिएर जाने, त्यो सेक्टरबाट नहुने ठाउँमा चाहिँ गभर्मेन्टले इन्भेस्ट गरेर जाने हो भने मलाई लाग्छ धेरै ठाउँमा धेरै इन्भेस्टमेन्टहरूमा हामीले इभन इन्फ्रास्ट्रक्चरमा धेरै ठुलो फड्को मार्नलाई चाहिँ नि बाटोहरू ओपनिङ भएर आइरहेका छन्। अवस्था चाहिँ त्यहाँनिर चेन्ज आइरहेछ।
हजुर, जस्तै दिपक सर, अर्को यसैलाई हेर्ने हो भने जस्तै अभ्यासकै कुरा गर्दा लगानीको कुरा बढी सुन्नमा आएको, हामीसँग लगानीको कुरा छ, हामी बढी बहस त्यहाँ गरिरहेछौँ, तर सँगसँगै एउटा पूर्वाधार आयोजनासँग धेरै कुरा जोडिन्छ, अर्को एउटा पर्यावरणको कुरा पनि बढी जोडिन्छ, किनभने त्यो स्थानीयको पक्ष जोडेको छ र स्थानीयको इन्ट्रेस्टसँग उसको समस्यासँग जोडेको हुनाले यसलाई अलि बढी बहस भए देखिन्छ। तर त्योभन्दा पनि अझ धेरै माइक्रो म्यानेजमेन्टहरू एउटा पूर्वाधार परियोजनासँग रहन्छन् होइन। त्यो लेभलको तयारी गर्ने, त्यो लेभलको स्टडी गर्ने, त्यो लेभलसम्मको सिरियसनेसको अभ्यास हामीसँग छ कि छैन? भनेको पूर्वाधार आयोजना लिएर जाँदा एउटा समस्या पर्ला, त्यो समस्यालाई हामीले यसरी न्यूनीकरण गर्छौँ, त्यहाँनिर पोलिटिकल पार्टीको रोल यो हुनसक्छ, समुदायको रोल यो हुनसक्छ होइन, स्थानीय अन्य सरोकारवालाको रोल यो हुनसक्छ, राज्यको रोल यो हुनसक्छ, निजी क्षेत्रको रोल यो हुनसक्छ, त्यो लेभलसम्म माइक्रो म्यानेज गर्ने प्र्याक्टिस हामीसँग छ कि छैन?
होइन, त्यो त गर्नै पर्छ। र तपाईँको म अलिकति अघिल्लो क्वेसनमै जान चाहन्छु। कस्तो हुन्छ भन्दाखेरि स्थानीय स्तरमा अब तपाईँको चाहिँ भनौँ न आफ्नो पूर्वाधारहरूको आवश्यकता रहन्छ र त्यस तदनुरूप चाहिँ इन्ट्रेस्टहरू आउँछ नै, तर नेसनल इन्ट्रेस्ट पनि त छ नि होइन। हामीलाई चाहिँ एउटा ठुलो भनौँ न दुईवटा अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट चाहिन्छ, त्यो भनेको कुनै लोक्यालिटीसँग त रहेन नि होइन।
रहेन।
हामीलाई चाहिँ तपाईँको चाहिँ ठुलो एउटा चाहिँ मल कारखाना चाहिन्छ अरे, हामीलाई ठुलो तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ पूर्वाधारहरू चाहिने सन्दर्भमा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्तरमा हामीलाई आवश्यक पूर्वाधार के हो, हामीले एउटा चाहिँ पहिलो सूची चाहिँ तपाईँको निर्माण गर्न जरुरी छ होइन। र त्यसपछि चाहिँ त्यो सूची अनुसार चाहिँ अब हामी कसरी अगाडि बढ्ने। र ठुलो पूर्वाधारहरूको तपाईँको दोस्रो प्रश्नमा जाँदाखेरि ठुलो पूर्वाधारहरूको सन्दर्भमा नेपालमा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू नै गरिरहेको हुन्छौँ होइन। त्यसको चाहिँ इन्भाइरोमेन्ट एन्ड सोसल इम्प्याक्ट एसेसमेन्ट्सहरू तपाईँको चाहिँ र लगायतको अरू जुन तपाईँको प्रोजेक्ट सक्सेसफुली इम्प्लिमेन्ट गर्नलाई के के आवश्यकता पर्छ र अन्तर्राष्ट्रिय स्तरको एउटा प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुँदाखेरि तलमाथि होला अलिकति होइन, हामीले हाम्रो तरिकाले त्यसलाई कस्टमाइज गरेको अवस्था होला, तर त्यो प्र्याक्टिसेसहरू चाहिँ रहेकै हुन्छ। हामीले चाहिँ त्यसमा ग्रस नेग्लिजेन्स चाहिँ गरेको त्यस्तो चाहिँ अवस्था चाहिँ छैन यहाँ।
हजुर, अहिले पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि हामी आउँछौँ। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
विश्व परिवेशमा नेपाल आफ्नो नयाँ पहिचान बनाउँदैछ। यहाँ बनिरहेका छन् सुन्दर सुन्दर घरहरू, गगनचुम्बी भवनहरू, विशाल बाँधहरू, फराकिला सडकहरू अनि राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू। यी सबै बलियो पूर्वाधार निर्माणलाई साथ दिन्छ सगरमाथा सिमेन्ट। त्यस्तै हाम्रो नेपाललाई चाहिन्छ भूकम्प आउँदा पनि जुनी जुनी रहिरहने।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
JCB's advanced telematics solution, LiveLink, offers 24/7 monitoring of machines and solutions for preventive maintenance, even before a machine breaks down. The unique features of JCB LiveLink are critical machine health alerts, fuel level information, idle time monitoring, fuel consumption reports, geofence or GPS tracking, and tow away alerts. This ensures tracking of the overall machine performance.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी सन्दर्भ जोडिरहेका छौँ फागुन 8 र 9 गते काठमाडौँमा हुन गइरहेको पूर्वाधार सम्मेलन र पूर्वाधार सम्मेलनसँग सम्बन्धित र अर्थात् नेपालको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा हामी संवाद गरिरहेका छौँ। र आज हामी पूर्वाधार विकासका अभ्यासहरू कस्ता छन्, हामी कसरी गुज्रिरहेका छौँ भन्ने पाटोमा कुराकानी गरिरहेका छौँ। अब म फेरि सरोज सरबाट आएँ। सर, हजुरलाई पनि म यही नै अघि दीपक सरलाई नै मैले राखेको प्रश्न गर्न चाहन्छु। त्यो अभ्यास भन्ने एउटा कल्चर निर्माण गर्छ, संस्कृति निर्माण, आनी बानी अभ्यासले नै एउटा संस्कृति निर्माण गर्ने हो र त्यो संस्कार निर्माण सही भयो भने हामीले दीर्घकालसम्म एउटा राम्रो बाटो, राम्रो गोरेटो बनाउन सक्छौँ, होइन? जसरी अघि एउटा हामीले भन्यौँ, एउटा फोर्सले परियोजनाहरू प्रभावित हुने भन्यौँ। अब हामी बिग स्केलको पूर्वाधार परियोजनाको परिकल्पना गरिरहेछौँ, त्यो अनुसार कतिपय कामहरू अगाडि बढिरहेछन्। तर जुन लेभलको हामीले अभ्यास गर्नुपर्ने हो, जुन लेभलको म्यानेज गर्नुपर्ने हो, त्यो लेभलको काम हामी गर्न सकिरहेछौँ भनेको फलानु पूर्वाधार आयोजना यो कारणले रोकियो ठुलो स्केलको, अर्थात् त्यहाँनिर यो समस्या जुन हामी सुनिरहेछौँ त्यसमा हाम्रो ल्याकहरू त पक्कै होला नि।
एकदम डेफिनेटली छ। यो हामीले प्रोजेक्टको साइजहरू हामीले ठुलो गर्दै लग्यौँ, तर त्यो अनुसार सानो प्रोजेक्टको तरिकाले हामीले ठुलो प्रोजेक्टलाई म्यानेज गर्न खोज्यौँ। त्यो भनेको चाहिँ अलिकति हामीले गर्न नसक्ने चिज भएर आइरहेछ। मेरो भन्नुको मतलब यहाँ के आउँछ भन्दाखेरि हामीले ठुला प्रोजेक्टहरूलाई म्यानेज गर्ने स्टाइल, त्यसको प्रोजेक्ट म्यानेजमेन्ट स्टाइलै कम्प्लिटली डिफ्रेन्ट हो। त्यसको डिमान्ड्सहरू धेरै छन्, त्यसका स्टेकहोल्डरहरू धेरै छन्। स्टेकहोल्डर एनालाइसिस पनि हुनु पऱ्यो, कुन चाहिँ स्टेकहोल्डरबाट के के एक्सपेक्टेसन र निड छ त्यो एनालाइसिस हुनु पऱ्यो। जस्तै अहिले कुरा आयो, वन फाड्ने कुरो आउला, जग्गा अधिग्रहण गर्ने कुरो आउला, मेटेरियल सप्लाईको कुरो आउला, क्वालिटी मेटेरियल सप्लाईको कुरो होला, देशभित्र नभएको बाहिरबाट ल्याउने कुरो होला, म्यान पावर रिसोर्स प्लानिङको कुरो होला, देशभित्र नभए बाहिरबाट रिसोर्स गर्ने प्लानिङ होला, रिसोर्सको डिमान्ड कति हो, त्यसपछि त्यसलाई सपोर्ट गर्ने हाम्रो भनौँ न लिगल इन्स्ट्रुमेन्टहरू चाहिँ नि तयार छ कि छैन, यी सबै चिजहरू हामीले प्लानिङ नगरिकन गयौँ भनेदेखि चाहिँ हामी चाहिँ नि मिसलेड हुन्छौँ र हामीले प्रोजेक्ट सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्न सक्दैनौँ। र एउटा नि यहाँनिर फेरि अर्को इम्पोर्टेन्ट कुरो के पनि मैले भन्नुपर्छ भन्दाखेरि हामी कहाँ अब भनौँ न गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर र डिफ्रेन्ट अरू सेक्टरहरूले पनि काम गरिरहेछन्।
बस सबैको क्यापासिटी के हो त? क्यापासिटी इन्हान्स गर्नतिर हामीले के महत्त्वपूर्ण रोल प्ले गरेका छौँ त? हामीले कुनै ठुलो प्रोजेक्ट आयो, एउटा इक्जाम्पल, हामीले कर्णाली प्रोजेक्ट बनाउँछौँ भनेर चाहिँ भारतमा इन्जिनियरहरूलाई पठायौँ। त्यो प्रोजेक्टको लागि कति इन्जिनियर चाहिन्छ, कति वर्षमा चाहिन्छ, के चाहिन्छ, कहिले स्टार्ट हुन्छ भन्ने प्रोपर प्लानिङ नभएको अवस्थामा हामीले के गर्यौँ त भने इन्जिनियरलाई यतातत्र अरू ठाउँमा राख्नुपर्ने भयो, प्रोजेक्ट पनि चलेन। भन्दा अहिलेका दिनमा पनि हामीले फास्ट ट्र्याक बनाउँछौँ, ठुला ठुला जलविद्युत योजना बनाउँछौँ, प्लस हामीले चाहिँ नि रेलवे प्रोजेक्टहरू ल्याउँछौँ। त्यसको क्यापासिटी डिमान्ड के हो त, रिसोर्स डिमान्ड के हो त, त्यसको प्लानिङ के हो त? यो चिजमा म यो एउटा चाहिँ के चिज भन्नु चाहिँ हामीले यो प्रोजेक्ट म्यानेजमेन्ट कल्चरमा चाहिँ डिफ्रेन्स नल्याइकन जाने हो भनेदेखि I think हामीले चाहिँ नि बनाउनु त बनाउला, तर त्यसलाई इफेक्टिभ र इफिसियन्ट वेमा एचिभ गर्न नसक्नु भनेको हामीले लस हो। टाइमली बनाउन नसक्नु भनेको फेरि जनताले त्यो सुविधाबाट पाउने बेलाभन्दा धेरै ढिलो पाउँदाखेरि विमुख हुने हो र त्यसले गर्दाखेरि इकोनोमिक लस पनि ल्याउँछ र पब्लिक निराश पनि हुन्छ। त्यस कारण म के भन्छु भने हाम्रो जुन प्र्याक्टिस र कल्चरमा आइरहेको चिजहरू छ त्यसमा पनि चेन्ज ल्याउने तयारीहरू र हामीले गर्नुपर्ने कार्यहरू चाहिँ नि प्यारलली प्लानिङ सँगसँगै सुरु गर्न सकेन भनेदेखि चाहिँ हामीलाई सेटब्याकहरू आउन सक्छ।
दीपक सर, सरोज सरको कुरामा केही टिप्पणी छ यहाँको?
होइन, म अग्री गर्छु। किन भन्दाखेरि चाहिँ तपाईँको ठुलो पूर्वाधारको आयोजनाहरूको सन्दर्भमा त्यही अनुसारको प्लानिङहरू चाहिन्छ होइन, र त्यो क्यापासिटी हामीले चाहिँ डेभलप गर्नै पर्छ, त्यसमा चाहिँ ऊ छैन। तर जहाँसम्म कल्चर र रिक्वायरमेन्टहरूको कुरा छ त्यो हिसाबले चाहिँ कहीँ न कहीँ चाहिँ त्यो सिस्टम्सहरू चाहिँ ठुलो पूर्वाधारको आयोजनाहरूमा पनि हामीले कहीँ न कहीँ त्यसलाई स्पेस दिएर नै अगाडि बढेको अवस्था हुन्छ। र व्यवस्थापनको सन्दर्भ हो, व्यवस्थापन त हामीले सुदृढ गर्नुपर्ने आवश्यकता त छ नै।
हजुर, जस्तै यसैमा तपाईँले अघि भन्नुभयो नि त्यो सुरुङ मार्गको नेपाली एउटा कम्पनीलाई दिने भन्ने कुरा आयो, कम्पनीले काम एउटा अझ हामीले सोचेको ढङ्गले अगाडि बढेन भनेर पनि एउटा गुनासो व्यापक रूपमा सुनियो। अहिले हामीले संवाद गरिरहेकै विषयसँग सम्बन्धित विषयमा त्यसलाई त्यो फ्रेमवर्कमा राख्न सक्छौँ हामीले, त्यो तयारीको विषयमा, प्लानिङको विषयमा। जस्तै हामीले भन्यौँ भने गर्न सक्छौँ भन्यौँ, तर हाम्रो सामर्थ्य कति छ? अहिले सरले ह्युमन रिसोर्सको कुरा गर्नुभयो भने तिनै कुराहरूले हामीलाई केही असर गरिरहेछ?
एक्ज्याक्टली, तपाईँको चाहिँ भनौँ न हामी रियलिस्टिक हुन पनि जरुरी छ होइन। अब पर्टिकुलर तपाईँले आयोजनाको नाम लिनुभयो, तर आँट्दाखेरि चाहिँ तपाईँको त्यो प्यारामिटर्सहरू त्यो भिजन गर्न सकेन भने एक लेभलको एक्सपेक्टेसन्स बढ्छ र त्यो डेलिभर गर्न सकेन भने फेरि त्यसले ठुलो सेटब्याक चाहिँ ल्याउँछ होइन। र सरले भन्नुभयो जस्तै हामी धेरै पछाडि पर्ने सक्ने अवस्था रहन्छ। त्यसैले ठुलो पूर्वाधारको आयोजनाहरूको सन्दर्भमा मलाई कस्तो लाग्छ भन्दाखेरि प्रपर प्लान गरेर र त्यो आयोजनाको विभिन्न डाइमेन्सन्सहरू जुन छ, स्टेक होल्डर्सहरू छ, त्यसलाई विस्तृत तरिकाले चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छौँ त्यो पूर्व तयारी गरेर अगाडि बढ्यो भने चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ।
हामी लगानीमा जति बहस गर्छौँ, जति छलफल गर्छौँ, त्योभन्दा अन्य विषयहरू पनि त्यत्तिकै महत्त्वका विषयहरू पक्कै छन्, हामी त्यति छलफल गर्न गर्दैनौँ।
होइन, लगानीमा हामी छलफल गरे पनि हामी टुङ्गिँदैनौँ कि हामी कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ हामीले जस्तो विगतमै तपाईँको 10,000 मेगावाट 10 वर्षमा, 20,000 मेगावाट 20 वर्षमा, अहिले पनि 10,000 मेगावाट 10 वर्षमा फेरि नारा लिएर अगाडि बढेका छौँ। तर त्यो सँगैसँगै वित्तीय नारा खोइ त 10,000 मेगावाट 10 वर्षमा हासिल गर्नलाई हामीलाई कति रिसोर्सेस पर इयर चाहिन्छ, त्यो नारा पनि हामीले चाहिँ लिन जरुरी छ कि। र एकछिनको लागि भनौँ न, एउटा 60 अरब रुपियाँ पर इयर 10 इयर्समा जाँदाखेरि हामी 600 अरब रुपियाँको एउटा हाराहारीको हामीले चाहिँ कुरा गर्दैछौँ। अब तपाईँले त्यो 60 अरब रुपियाँ वार्षिक कसरी उठाउने त भन्ने सन्दर्भमा मलाई लाग्छ कहीँ न कहीँ मेन्टल ब्लक कसरी हुन्छ भन्दाखेरि चाहिँ यो अरू पाटोहरूको सन्दर्भमा सबभन्दा पहिला भनेको पैसै कहाँ छ र, पैसा भयो भने न अरू कुराहरूमा डिटेलमा जान सकिन्छ होइन। त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि वित्तीय पाटो इम्पोर्टेन्ट रहन्छ नै र हामीले एटलिस्ट आफ्नो स्रोतहरू, आफ्नो क्रिटिकल जुन रिक्वायरमेन्ट छ पूर्वाधारको रिक्वायरमेन्टहरू, त्यो लिस्ट एउटा तयार गर्नु पर्यो। त्यो पूर्वाधारलाई आवश्यक वित्तीय स्रोत कति छ भन्ने कुरा चाहिँ त्यो पनि निर्धारण हुन्छ त्यसपछि। र त्यसपछि चाहिँ त्यो वित्तीय स्रोत चाहिँ हामीले कसरी परिपूर्ति गर्न सक्ने हो, आन्तरिक स्रोतबाट र आवश्यक पऱ्यो भने बाहिरी स्रोतबाट। त्यसरी अगाडि बढ्दाखेरि हामी कहीँ न कहीँ पुग्छौँ जस्तो लाग्छ।
सर, जस्तै अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, हामीले सुरुकै प्लानिङलाई अर्थात् हामी कत्रो घर बनाउँदैछौँ होइन, त्यसका लागि चाहिने एउटा सरल भाषामा भन्दा अर्थात् कत्रो आयोजना गर्दैछौँ, कत्रो यसले पार्ने प्रभावहरू छन्, त्यसका यस तपाईँको सरकारवालाहरूको क्वेसनदेखि लिएर एउटा प्रपर प्लानिङ गर्नुपर्छ भनिरहँदा अब हामीले गर्नु पऱ्यो कि, जस्तै गर्नु पऱ्यो कि भन्दा पोलिटिकल पार्टीको नि भूमिका होला, त्यसले त्यहाँ कस्तो रोल निभाइदिनु पऱ्यो। हामीले एउटा कल्चर चेन्ज गर्ने हो, हाम्रो अभ्यासलाई परिवर्तन गर्ने हो भने जति सिनारीमा देखिने स्टेक होल्डरहरू छन् उनीहरूको रोल के हुनुपर्छ र? अब
म यहाँ आउनुभन्दा अगाडि दीपकजीले भन्नुभएको म अलिकति एड गर्छु।
जस्तै रिसोर्स निड हो, रिसोर्स पायौँ पनि हामीले भने पनि त्यो रिसोर्सको स्पेन्ड गर्नलाई चाहिने चिजहरू हामीले प्यारलली लिएर जान सक्नु पर्यो। त्यसले त्यो सँगसँगै हामीले चाहिने ह्युमन रिसोर्स डिमान्ड गर्छ, ह्युमन रिसोर्सको स्किल डिमान्ड गर्छ, इक्विपमेन्ट डिमान्ड गर्छ, टेक्नोलोजी डिमान्ड गर्छ, मेटेरियल डिमान्ड गर्छ, त्यसको मेकानिजम्सहरू डिमान्ड गर्छ, त्यो त लिएर जानै पर्यो। यसलाई सपोर्ट गर्न फेरि तपाईँलाई भनौँ पोलिटिकल सिस्टमले सपोर्ट गर्नु पर्यो। किन सपोर्ट गर्नु पर्यो भन्दाखेरि यो सिस्टमलाई कन्ड्युसिभली लिएर जानको लागि हाम्रो लिगल इन्स्ट्रुमेन्टहरूलाई त बनाइदिनु त उहाँहरूले हो नि। त्यो सपोर्ट गरिदियो भने हामीले चाहिने हाम्रो प्रोजेक्टहरूलाई चाहिने राइट वेमा हामीले ड्राइभ गर्न सक्छौँ। त्यहाँनिर हो उहाँहरूले आफू पनि एजुकेट हुनु पर्यो र हामी काम गर्ने भनौँ न डिफ्रेन्ट सेक्टरहरूलाई चाहिने वेहरू ओपन गरेर चाहिँ काम अगाडि टाइमली बढाउने बाटो खोलिदिने चाहिँ उहाँहरूको काम हो। त्यो क्यापासिटी बिल्डिङमा चाहिँ नि राज्यले इन्भेस्ट गरेर यी चिजहरू टाइमली हुने वातावरण मिलायो भने मलाई जहाँ छ हामीले हेरौँ न, चीन 10-12 वर्षमा कहाँबाट कहाँ पुग्यो, राइट प्लानिङले गरेर पुगेको भन्दाखेरि हामी त उहाँहरूभन्दा धेरै सानो छौँ। हामीले त्यो धेरै ठुलो भोल्युमै छैन। हामीले चेन्ज हुने हो भने त मलाई लाग्छ राइट वेमा जाने हो भने उहाँहरूभन्दा धेरै थोरै समयमा हामी त्यो ठाउँमा पुग्न सक्छौँ।
हो हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आएछौँ। दिपक सर, जस्तै अर्को के पनि देखिन्छ भने अर्काको मुख ताक्ने प्रवृत्ति, ठुलो खालको आयोजना भने कसले लगानी गर्छ, एक यो बाटो चाहिँ नेपालले बनाए सकिन्थ्यो र फलानु विदेशी कम्पनीले बनाइदियो, यति फास्ट भयो, यति राम्रो भयो भन्ने खालको एउटा कल्चर पनि हामीसँग छ पूर्वाधार आयोजनासँग जोडिँदा, अथवा विदेशीले गरिदिएको विदेशीले दिएको राम्रो हुन्छ अथवा उसले दिनुपर्छ हामीसँग सकिँदैन भन्ने पनि हामीसँग एउटा मनोविज्ञान देखिन्छ। करिब करिब यो पनि प्र्याक्टिस नै हो, एउटा यो पनि अभ्यास नै हो। हामीले हेर्ने हो भने यो कुरालाई जोडेर हामी अब कति आशावादी बन्न सक्छौँ अर्थात् हामीले हाम्रा सम्भाव्यताहरूलाई कसरी केलाउनुपर्छ? अन्त्यमा सरको।
मलाई कस्तो लाग्छ भने नि, हाम्रो क्रिटिकल रिक्वायरमेन्टहरूको लागि जुन हाम्रो ठोस आवश्यकता छ, जसले चाहिँ राष्ट्र र समाज अगाडि बढ्छ, त्यो चाहिँ पहिचान गरेर त्यसको लागि चाहिँ हामीले आफ्नो पहल आफैले गर्नै पर्छ, कसैलाई वेट गर्न जरुरी छैन।
हजुर सर, अन्त्यमा के छ टिप्पणी सर?
अन्त्यमा म के भन्छु भने अब हामी यहाँनिर चाहिँ आएर हामी चेन्ज हुनु पर्यो। हामीले विगतमा के गर्यौँ भन्दाखेरि हाम्रो नेसनल प्रायोरिटीको प्रोजेक्टहरू चाहिँ विदेशीबाट आश गरेर होल्ड गराएर बस्यौँ। अब त्यहाँबाट हामी चेन्ज भएर हामीले फन्डिङको लायक प्रोजेक्ट ब्याङ्कहरू क्रिएट गरेर कति आफूले गर्न सकिन्छ गरौँ, गर्न नसकिने हाम्रो प्राइभेट सेक्टरबाट गर्न सक्ने गरौँ, त्यहाँबाट पनि नसकिने हो भने विदेशीको सहयोग र रिसोर्स म्यानेज गर्ने हो भने मलाई जहाँसम्म लाग्छ हामीले इफेक्टिभली हाम्रो प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्न सक्छौँ। हाम्रो कमिटमेन्ट हुनु पर्यो प्रोजेक्ट इम्प्लिमेन्टेबल किसिमले प्रोजेक्ट ब्याङ्क तयार गरेर त्योसँगको कल्चरल हामीले चेन्ज गरौँ। मेरो भनाइ यति नै भयो।
हजुर सर, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले मूलत पूर्वाधार विकासको अभ्याससँग सम्बन्धित हाम्रो ट्रेन्ड कस्तो छ भन्ने विषयमा संवाद गऱ्यौँ। स्वभावतः धेरै बिग्रिएका कुराहरू जो नराम्रो भयो भन्छौँ, तर त्यसले पनि धेरै राम्रा पाठहरू सिकाउँछन्। झर्दै झर्दै गइसकेपछि एउटा यस्तो बिन्दु आउँछ, त्यहाँबाट उठ्ने स्पेस हुन्छ, तल झर्ने ठाउँ नभएपछि मान्छे त्यहाँबाट उठ्ने हो। र यसैलाई नै आधार मान्यो भने हामीहरू आशावादी बन्ने सम्भाव्यताहरू धेरै राम्रो छन्। जलस्रोत, पर्यटनदेखि लिएर विविध क्षेत्रमा जैविकदेखि लिएर सांस्कृतिक विविधताको थलो हाम्रो देशसँग ठुलो सम्भावनाहरू छन्। यसका लागि समग्र सरकारवाला र एउटा व्यक्तिदेखि समग्र राष्ट्रको आफ्नो दायित्वलाई मनन गर्ने र उक्त दायित्वलाई निर्वाह गर्ने अवस्था बन्न सक्यो भने हामीले सोचेको नयाँ नेपाल पक्कै पनि बन्न सक्छ। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।